साँच्ची त्यो हाम्रो सांसद राजु विष्टज्यूले ल्याउनु भएको इन्टरलोकेटरज्यू कता हराउनु भयो? खै नामो निशान छैन त। इन्टरलोकेटर इन्टरलोकेटर भनेर ढोल पिटेर अचम्म र उदेक गर्यो, इन्टरलोकेटरको नामो निशान छैन अहिले। कि इन्टरलोकेटर दिल्लीको प्रदूषणमै हरायो? हँ? दिल्ली पल्युटेड भएकोमा इन्टरलोकेटर पनि त्यही धुवाभित्र त हराएन। अनि त्यो इन्टरलोकेटरको अफिसमा बसेर यत्रो छातीमा यत्रो बर इन्टरलोकेटरको उयो बिल्ला टाँसेर बस्ने भाइ पनि इन्टरलोकेटरसँगै हरायो क्या हो? कि भाइले लिएर आउँदैछ इन्टरलोकेटर? जोत्नुमा पनि कति डिग्री हासिल गरेको है, सबै जोतुवा भयो। सांसद पनि जोतुवा, सांसदको पछाडि हिँड्ने पनि जोतुवा, सबै जोतुवा भयो। यो पहाडमा जोतेर नै सक्यो हाम्रो पहाडलाई, मुद्दाविहीन भयो पहाड, छैन मुद्दा। इन्टरलोकेटर पो मुद्दा भयो अहिले। हेर्नुहोस् त, हाम्रो जातीय उन्मुक्तिको मुद्दा त कता हरायो हरायो, इन्टरलोकेटर पो अहिले मुद्दा भयो। इन्टरलोकेटरको नामो निशान छैन, इन्टरलोकेटर पो मुद्दा भयो। हेर्नुहोस् त कस्तो भ्रमको राजनीति भाजपाको। हामीलाई फाटेको मुतेको बोरामा सुताएर नै यिनीहरूले हाम्रो 20 साल खतम पारिदियो। तर पनि हाम्रो चेत कहिले खुल्ने त? र पनि भाजपा भन्दै कुद्दैछ हाम्रो कतिपय साथीहरू, धिक्कार छ। मुद्दा त जातीय उन्मुक्तिको माटो र जनजातिको मुद्दा नभएर त इन्टरलोकेटरलाई मुद्दा बनाइदियो अहिले। धिक्कारीहरू। जय गोर्खा।